हेर्नुहोस्, किराँतका आफ्नै इतिहास छ। यसका केही प्रमुख राजाहरूको बारेमा कुरा गरौँ। सबभन्दा पहिला त जब किराँत वंशको कुरा हुन्छ भने यहाँनिर यसको पहिलो राजा हैन र अन्तिम राजा दुईटाको कुरा हुन्छ नै। अन्तिम राजाको कुरा हुन्छ। पहिलो राजा यसको छ यलम्बर, यलम्बर र अन्तिम राजा गस्ती। यलम्बरलाई यलुङ पनि भनिन्छ। के भनिन्छ? यलुङ, यलुङ पनि भनिन्छ। र यो यलम्बर जो छ त्यो यसभन्दा पहिला नेपालको चारवटा वंशहरू छ प्राचीन कालमा। कुन कुन? गोपाल, महिषपाल, किराँत र लिच्छवी। यो चारवटा वंशहरू छ जो प्राचीन कालमा शासन गरेको छ। हामी कसको बारेमा चर्चा गरेको छौँ? कुन वंशको? त किराँत वंशको। यो जो महिषपाल छ, यो महिषपाललाई अभीर वंश पनि भनिन्छ। के भनिन्छ? अभीर वंश पनि भनिन्छ। र अभीर वंशका जो शासक थिए भुवन सिंह, यसको पहिलो राजा हुन्छ बर सिंह र अन्तिम राजा हुन्छ भुवन सिंह। यो पहिलो र यो अन्तिम राजा। त किराँतको पहिलो राजा को छ? यलम्बर। यलम्बरले महिषपाल वंशका या अभीर वंशको अन्तिम राजा भुवन सिंहलाई हराएर उसँग युद्ध गरेर के गरेको थियो त? किराँत वंशको सुरुवात गरेका थिए। अब यो पनि भनिन्छ कि किराँत वंशको जो यो यलम्बर छ, अब किराँतीको बसोबास नेपालमा अगर प्रश्न सोधियो भने किराँतीको यससँग रिलेटेड शब्द छ, किराँतीबाट तपाईँ निकाल्न सक्नुहुन्छ किराँत। किराँतको बसोबास एरिया छ तपाईँको पूर्वी नेपालको पहाडी जिल्ला, पूर्वी नेपालको पहाडी जिल्ला भनेको इलाम, पाँचथर, तेह्रथुम, धनकुटा यो एरियाहरू भयो। र किराँतहरूको जो रिलिजियस बुक छ त्यसलाई के भनिन्छ? मुन्धुम। मुन्धुम यो धार्मिक ग्रन्थ छ। अब यहाँ यसमा हामी कुरा यो किराँत वंशको जो पहिलो हुमती, यो हुमती के छ भने यसमा त दुई तिनवटा मेन कुरा याद गर्नु। यो किराँती वंशको छैठौँ राजा थिए। हुम्ती कति राजा थिए? छैठौँ। यसलाई यसरी याद गर्न सक्नुहुन्छ। मान्नुहोस् यो ह छ, ठिक छ, यसलाई यसरी पनि लेखिन्छ सर्टकटमा। र यो के छ? छ छ। त ह र छ मिल्छ, ह को ढाँचा र छ को ढाँचा मिल्छ। त ह भला कतिौँ राजा छ त? छैठौँ राजा छ। हुम्ती कतिौँ राजा भयो? छैठौँ राजा। कुन वंशका? त किराँत वंशका। यो किन इम्पोर्टेन्ट छ? यसको बेलामा के छ भने महादेव र अर्जुनको बीच युद्ध भएको थियो। यसको पालामा कसका कसका बीचमा युद्ध भएको थियो? महादेव र अर्जुनका बीच लडाइँ भएको थियो। हुम्ती राजा छैठौँ, ह र छ ढाँचा मिल्छ, ह र छ छैठौँ राजाको बीच को बेलामा महादेव र अर्जुनको बीचमा युद्ध भएको थियो। र हुम्तीलाई गोपाल वंशावलीमा हत्ती पनि भनेर लेखिएको छ, ठिक छ। त्यस्तै अर्को पात्र छ किराँत वंशको अर्को राजा जसबाट क्वेसन सोधिएको छ, जिते दस्ती। जिते दस्ती यो पत्र जो छ यो पनि धेरै इम्पोर्टेन्स राख्छ, किनकि यसबाट क्वेसन सोधिएको छ। अब हुम्ती छैठौँ राजा, जिते दस्ती भनेको यसपछिको सातौँ राजा। जिते दस्ती कयौँ राजा छ त? जिते दस्ती सातौँ राजा छ।
यस बेलामा के भएको थियो भने गौतम बुद्ध नेपाल आएको भन्ने मान्यता छ या प्रमाण छ। तर गौतम बुद्ध स्वयं आएका थिएन, उनका चेला थिए नेपाल आएका। र यहाँ नेपाल आउनुको मतलब नेपाल उपत्यकामा आएका थिए। उसको चेलाको नाम आनन्द, सरी, उनका चेला आनन्द, उसको चेलाको नाम छ आनन्द। सातौँ राजा जिते दस्तीको बेलामा गौतम बुद्ध नेपाल आए। अब यो नेपाल जो छ त्यो अहिलेको नेपाल होइन, त्यस बेलाको नेपाल भनेको मात्र कसलाई भनिन्थ्यो? काठमाडौँ उपत्यकालाई। एउटा भिडियो बनाएको छु, त्यहाँनिर छ युनिफिकेसनको चर्चा गर्ने बेलामा नेपाललाई अलग अलग भाषामा कुन कुन नामले चिनिन्छ, त्यही भिडियोमा चाहिँ यो काठमाडौँ र नेपाल कसरी बुझ्ने। त्यस बेला मध्यकालमा नेपाल भनेको काठमाडौँ उपत्यकालाई मात्र भनिन्थ्यो। त गौतम बुद्ध नेपाल आयो भनेको काठमाडौँ उपत्यकामा आयो। त्यसमा पनि गौतम बुद्ध आफै आएको होइन, को आएको थिए त गौतम बुद्धका चेला को आनन्द आएका थिए। अब हुम्ती छैठौँ महादेव र अर्जुनको बिचमा युद्ध भयो। त्यस्तै जिते दस्ती सातौँ त्यसमा गौतम बुद्धसँग रिलेटेड कुराहरू भयो। र भनिन्छ महाभारतको युद्ध जब चलेको थियो त किराँतीहरूले पाण्डवलाई साथ दिएका थिए। महाभारत किराँती यो जिते दस्तीको बेलामा महाभारत युद्ध भयो र महाभारत युद्ध जब भए त कसलाई साथ दिएका थिए? पाण्डवहरूलाई। लेख्नुहोस्, पाण्डवहरूलाई साथ दिए। ठिक छ। त्यस्तै छ अर्को पात्र अस्थुङ्को। यो अस्थुङ्को जो छ यसबाट पनि धेरैचोटि प्रश्न सोधिएको छ। यो अस्थुङ्को जो छ यो चौधौँ राजा छ। कैयौँ राजा छ? चौधौँ। यो चौधौँ राजा थिए किराँती वंशको। यसको पालाको के घटना छ भने अशोक सम्राट लुम्बिनीमा जो अशोका पिलर बनिएको छ, भनिन्छ किराँती राजा अस्थुङ्को जो कि चौधौँ राजा छ किराँत वंशको, उहाँको पालामा अशोक राजा आएका थिए। नेपालको पहिलो पर्यटक पनि उहाँलाई मानिन्छ। र पहिलाका राजाहरू जब कुनै ठाउँमा भिजिट गर्थे त कुनै न कुनै किसिमको एउटा प्रमाण छोड्थ्यो या नाम हुनको लागि। अनि अशोक राजाले अशोका पिलर लुम्बिनीमा बनाउन लगाएका थिए भनेर किराँत वंशमा उल्लेखित, किराँत वंशावलीमा उल्लेखित छ। र अर्को छ यहाँ वस्तुक। एक्जाम पोइन्ट अफ भ्यू यति धेरै इम्पोर्टेन्ट छ। यो सोधिएको क्वेसनहरू छ, यो अलरेडी विभिन्न एक्जामहरूमा सोधिसकेको छ। अर्को छ वस्तुक, यो 28औँ राजा, 28औँ राजा, यो 28औँ राजा छ र यिनकै पालामा सोमवंशीहरूले आक्रमण गरेका थिए। सोमवंशीले आक्रमण गरेका थिए। ठिक छ। यसरी किराँतकालीन किराँत वंशावलीबाट जो मेन प्रश्न छ एक्जाममा सोधिने, सोधिएको यतिसम्म छ सोधिएको, यो जो छ यहाँदेखि यहाँसम्म तपाईँ विभिन्न सालको प्रश्नहरू यदि हेर्नुहुन्छ भने यतिसम्म सोधिसकेको छ। र किराँतसँग रिलेटेड जस्तै त्यस बेलामा हामी कुरा गरेँ किराँत धर्मावली जो छ, किराँत धर्मावली जो छ नेपालको पूर्वी तराईमा छ, पूर्वी तराईमा होइन, पूर्वी मध्य पहाड, मध्य पहाडमा छ। यिनीहरूको जो धार्मिक बुक छ, धार्मिक बुक भनेको रिलिजियस बुक ग्रन्थ जो छ त्यसलाई भनिन्छ मुन्धुम। मुन्धुम। यिनीहरूको जो के भनिन्छ, मेन देवता जो हुनुहुन्छ, मेन देवता, मुख्य देवता त्यो महादेव छ, महादेव शङ्कर, ठिक छ। र किराँती भाषामा पार्वतीजीलाई र महादेवलाई अलग अलग नाम दिइन्छ। यसमा किराँती भाषामा महादेव र पार्वती। किराँती भाषामा पार्वतीले सिमी र महादेव के भन्छ, शिवलाई पारुहाङ भनेर चिनिन्छ। शिवलाई पारुहाङ र पार्वतीलाई सुमनिमा, सुमनिमा भनेर चिनिन्छ। महादेव, पारुहाङ र पार्वतीले सुनिमा। बुवा त्यो भिडियोमा देख्दा यो डाँड उठाइरहेछ यो सर, डाँड उठाबी त। त महादेवलाई के नामले चिनिन्छ? पारुहाङ, र पार्वतीलाई सुम्निमा। कसरी याद गर्नु भने सुमनिमा, यो यसरी बुझिन्छ, नाक नाकले बोल्ने यसरी कसरी चिनिन्छ? सुमनिमा, नाकको कुरा आइदिएछ। नाक भनेको के भयो? नकियाउनु, मतलब नाकी नुकी गर्नु। को गर्छ नाकी नुकी? केटीहरूले ज्यादा गर्छन् नाकी नुकी। त्यसैले याद गर्नुहोस् यसरी, यो नाकी नुकीवाला जो छ केटी, केटी भनेको पार्वती अथवा आइमी नाकी नुकी गर्छ यसरी। त्यस्तै नेपालको जो पशुपतिको आर्यघाटमा जो मूर्ति छ विरूपाक्षको, जो नेपालको पुरानो मूर्ति मानिन्छ, त्यो पनि किराँतकालीन नै हो। त्यस्तै किराँतकालीन जो यो नम्बर राजा थियो, पहिलो राजा, त्यसको शालिग निर्माण गरिएको छ कहाँ? सङ्खुवासभामा। उहाँको बुझ्नुहोस्, यो शालिग भयो, कहाँ निर्माण छ? सङ्खुवासभामा, ठिक छ। यो छ विरूपाक्ष, जो ओल्डेस्ट मूर्ति छ यही समयको, यही किराँतकालीन समयको मूर्ति हो। नेपालको विभिन्न इक्जाममा सोधिने किराँतका केही इम्पोर्टेन्ट क्वेसन्सहरू यो थियो। भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you.